सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्तिकको महिनामा के कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त? तपाईको लागि शुभ रहेको छ या अशुभ रहेको छ? शुभ भए कुन क्षेत्रहरूमा रहन्छ, अशुभ भए के कस्तो क्षेत्रहरूमा अशुभ रहला? सूर्यनारायण परम नीच राशिमा तुला राशिमा छन् र साथसाथै जुन परम नीच राशिमा रहेर पनि नीच भङ्ग राजयोग पनि विशेष गरेर को फलहरू पनि तपाईलाई प्रदान गरिरहेका छन्। यसको शुभाशुभ फलहरू तपाईलाई कस्तो रहला त? जुन सिंह राशि हुन त एउटा सिंह राशि आफ्नै होस, आफ्नै जोश र आफ्नै बुद्धि र आफ्नै विचार शक्तिले सदैव अगाडि बढ्ने र कसैको अगाडि नझुक्ने जुन जंगलको राजा सिंह जस्तै पराक्रमी र योद्धा शूरवीर व्यक्ति पनि सिंह राशि भएको व्यक्ति हुने गर्दछ। तर पनि के गर्नु, कहिलेकाहीँ यो जुन धेरै जानेको व्यक्ति पनि एउटा नजाने सरह रहन्छ र नजानेको व्यक्ति पनि जाने सरह रहन्छ। त्यो एउटा भाग्यको चिट्ठा त हो नि, एउटा भाग्यको खेल त हो नि भन्छ नि त। हो त्यस्तै के कस्तो रहन्छ त? एउटा व्यक्तिमा ऊर्जाशील छ, धैर्यवान छ, एउटा बुद्धिवान छ, ज्ञानवान छ, तार्किक विश्लेषण गर्न सक्ने छ, ऊर्जाशील छ। तर पनि कहिलेकाहीँ के हुन्छ त, ग्रह जब कमजोर रहन्छ नि, उसले एउटा एक व्यक्तिलाई भनेको कुरा एक व्यक्तिलाई राम्रो भनिरहेको छ भने पनि अर्को व्यक्तिले त्यसलाई मोडेर तपाईलाई नराम्रो बनाउनको लागि भने अर्को कार्यहरू पनि गरिदिन्छ। के थियो त? तपाईको त त्यहाँ दोष केही थिएन नि त, तर तपाईको के भयो त? ग्रहले तपाईलाई दूषित बनाइदियो, दूषित विचारहरू प्रदान गरिदियो। हो यस्तै गरेर केही दूषित भावनाहरू पनि यहाँ रहन सक्छन् कि नीच सूर्य भएका छन्, केही नीचै कार्यहरू गराइदिन्छन् कि नीच व्यक्तिहरूबाट धोका रहन्छ कि। यो सम्पूर्ण विषयवस्तुहरू सिंह राशि अन्तर्गत भएको कारणले गर्दा तपाईको सिंह राशि हो भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। तपाईले यो प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव एउटा कमेन्ट र साथसाथै सूर्य नारायणाय नमः भनेर तपाईले कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन कालपुरुषको पाँचौं राशि अनि सिंह राशि, जसलाई लियो साइन भनेर पनि भनिने गर्दछ। र अब सिंह राशि तपाईको जुन जन्म राशिबाट गन्दै जाँदाखेरि तृतीय भावमा परिवर्तन गरिरहेका छन्। तृतीय भाव भनेको सहज भाव हो। जीवनमा जुन कठिन कामहरूलाई पनि सहजता अनुसार पूरा गर्दछ, जस सहज भन्ने जुन शब्द रहेको छ नि, एउटा सरल हिसाबले पूर्ण गर्दछ भनेर भनिएको छ। जीवनमा आएका अप्ठ्यारा परिस्थितिलाई पनि एउटा सहज हिसाबले उसले स्वीकार गर्न सक्दछ। त्यो धीर व्यक्तिहरूमा, त्यो पनहरू व्यक्तिहरूमा रहने गर्दछ। पढाइ लेखाइ गरिरहेका व्यक्तिहरूलाई पढाइ लेखाइ शिक्षा क्षेत्रहरू पनि एकदम राम्रो बन्ने गर्दछ र शिक्षाहरूमा एउटा क्रान्तिको विचारहरू व्यक्तिहरूमा सदैव बनिरहने गर्दछ। र त्यस्तै गरेर व्यक्तिहरूले दाजुभाइहरूको पनि प्रेम सुखहरू र तपाईहरूका धार्मिक अनि माङ्गलिक यात्राहरू व्यक्तिहरूका पनि यो यात्राहरूका योगहरू पनि विशेष गरेर शुभ बनिरहने गर्दछन्। अनि पत्नी सुखहरू त्यस्तै गरेर चाहे लामो यात्रा होस् चाहे छोटो यात्रा होस्, छोटो दूरीका यात्राहरू पनि तपाईहरूका शुभ भन्ने, लाभकारी भन्ने र हरेक ठाउँहरूबाट पनि सफलता प्राप्ति गर्ने योगहरू बन्दछ। जसको कारणले गर्दा मनलाई एउटा आनन्दित गर्दाखेरि एउटा यस्तो सुख प्राप्ति गर्दछ कि त्यो सुखहरू पनि एउटा अनुभव प्राप्ति गर्न सक्ने राशिको रूपमा पनि यहाँ सिंह राशिलाई यहाँ लिइरहेको छ अथवा यहाँ बताइएको छ। एकदम अत्यन्त शुभ फलहरू प्राप्ति भइरहने गर्दछ। र त्यस्तै गरेर हरेक ठाउँहरूमा निराशालाई पनि आशामा बदल्न सक्ने, निरुत्साहलाई पनि उत्साहमा बदल्न सक्ने एउटा पराक्रम व्यक्तिहरूमा विशेष गरेर रहिरहेको छ। कफ वातहरूसँग सम्बन्धित रहेका जो जति समस्याहरू थिए ती समस्याहरूबाट पनि निर्मूलता प्राप्ति भने तपाईँको जीवनहरूमा रहिरहने गर्दछ अथवा रहिरहने गर्दछ। योग अभ्यास गर्दै जानुहोला सिंह राशि भएका व्यक्तिहरूले। र यो शरीर एउटा पातलो होला, दुब्लो होला, तर पनि एउटा ऊर्जाशील अझै बनाउनको लागि र जुन छोटो अनि पावरफुल अनि बलशाली अनि पातलो सुकेको बड्डी जुन हड्डीमा लुकेको बल हुन्छ जसरी भन्दछ नि, व्यक्ति एउटा ख्याउटे भए तापनि एउटा जुन पातलो भए तापनि उसको ऊर्जा भने उसमा भने भरपूर मात्रामा हुने गर्दछ। लोहा कति बलियो हुन्छ त्यस्तै लोहाले युक्त भइरहेको त्यस्तो बलवान भन्ने यो रूपमा तपाईँ अगाडि बढ्नुहोस्। योग अभ्यासहरूमा सदैव मन लगाउनुहोस् र जसको कारणले गर्दा तपाईँ जसरी लडाइँमा अगाडि हुनुहुन्छ त्यस्तै गरेर पढाइमा पनि अगाडि हुनुहोस् र त्यस्तै गरेर योग अभ्यासमा जति अगाडि हुनुहुन्छ त्यस्तै गरेर तपाईँ ज्ञान ध्यानमा पनि अगाडि बढ्नुहोस्। अझै तपाईँ भने सबैलाई चिन्न सक्ने एउटा विश्वमा पनि एउटा परिचित व्यक्तिको रूपमा पनि उदाहरणीय रूपान्तरण गर्न सक्ने एउटा व्यक्ति बने विशेष गरेर बन्न सक्नुहुन्छ। त्यसैले यी क्षेत्रहरू जो जति रहेका छन् यी क्षेत्रहरूमा भने के हो त, व्यक्तिको एउटा विचार र व्यक्तिहरूको एउटा सिद्धान्त र व्यक्तिहरूको एउटा मनोभाव यदि परिवर्तन गर्यो भने पनि व्यक्ति पुरै रूपमा पनि डिफरेन्स हुन्छ अथवा फरक हुन्छ अथवा परिवर्तनशील हुने गर्दछ। त्यसै कारणले गर्दा सिंह राशि भएका जो जति महानुभाव हुनुहुन्छ तपाईलाई मैले एउटै निवेदन के गर्न चाहन्छु भने तपाई जस्तो बाटो जुन बाटो हिँड्नु भएको छ त्यहाँबाट अलिकति तपाई फरक बनिदिनुहोस् भन्ने कुराहरू मैले विशेष गरेर विनम्र अनुरोध गर्दै बिदा हुन्छु। राधे राधे।